नमस्कार साथीहरू, तपाईहरुलाई के थाहा छ पूर्णिमा र अमावस्याको कहानी? आज हामी कुरा गर्नेछौँ पूर्णिमा र अमावस्याको कहानीलाई। एक समयको कुरा हो, आकाशमा चन्द्रदेवको दुई छोरी थिए, अमावस्या र पूर्णिमा। दुवै बहिनी सुन्दर थिए, तर स्वभाव र रूप भाग्यमा धेरै फरक थियो। पूर्णिमा बहिनी, पूर्णिमा दिदी सधैँ चम्किलो, उज्यालो र रमाइलो हुने गर्दथिन्। जब उनको पालो आउँदथ्यो, चन्द्रमा पुरै गोलो चाँदी जस्तै उज्यालो देखिन्थ्यो। उनको रातमा मानिसहरू उत्सव गर्थे, पूजा आराधना गर्दथे, तीर्थयात्रा गर्दथे। बालबालिकाले खेल्दथे, चराचुरुङ्गी पनि खुसी हुन्थे। सबै मानिसले उनलाई भाग्यमानी र सुन्दर प्रिय भनेर बोलाउँदथे। त्यस्तै गरेर अमावस्या बहिनी, तर अमावस्या बहिनी भने विपरीत थिइन्। उनको रात आउँदा चन्द्रमा हराउँदथ्यो, आकाश अँध्यारो देखिन्थ्यो। मानिसहरू डराउँदथे, आज त अमङ्गल दिन हो। कतिले त उनलाई अशुभ भन्ने गर्दथे, कतिले हानि गर्ने कि भन्ने गर्दथे। त्यसै कारणले सबैले अमावस्यालाई व्यवस्था गर्दथे। अमावस्याको पीडा। एक दिन अमावस्या बहिनी रोइरहेकी थिइन्। उनले आफ्नो दिदी पूर्णिमालाई भनिन्, अमावस्या दिदी, तिमीलाई त सबैले माया गर्दछन्, पूजा गर्दछन्, उत्सव गर्दछन्, तर मलाई देख्दा सबै डराउँदछन्। किन तिरस्कार गर्छन्? म किन जन्मेकी होइन? के म जन्मेन किन जन्मेको? म के जन्मिनु अशुभ हो? के मेरो कुनै मूल्य छैन? पूर्णिमाले आफ्नी बहिनीलाई अँगालो हाल्दै भनिन्, पूर्णिमा बहिनी, यस्तो सोचेर दुखी नहो। संसारमा उज्यालो मात्र भए पनि जीवन अधुरो हुन्छ। अँध्यारो बिना तारा देखिँदैनन्, विश्राम पाइँदैन। तिमी नभएको भए नयाँ चन्द्रमा जन्मिन थिएनन्। बिउ रोप्ने अमावस्याको दिन हुँदैन थियो। तिथिअनुसार पूजा अनुष्ठान अधुरो हुन्थ्यो। त्यसपछि सत्यको बोध हुन थाल्छ। पूर्णिमाको कुरा सुनेपछि अमावस्याको मन हलुका भयो। उनी सोचिन्, साँच्चै त म नभएको भए चन्द्रको चक्र अधुरो हुन्थ्यो। म पनि आवश्यक छु, केवल मानिसहरूले बुझ्न सकेका छैनन्। त्यस दिनदेखि अमावस्याले आफ्नो अँध्यारो रूपलाई साफ नभई वरदान ठान्ने गरिन्। उनको रातमा मानिसहरूले पितृतर्पण गर्न थाले, देवताहरूको विशेष पूजा गर्न थाले। कृषकहरूले नयाँ बिउ रोप्ने दिन बनाए। यसरी उनले पनि आफ्नो महत्त्व संसारलाई देखाइन्। यसले के शिक्षा दिन्छ त? यो कथाले सिकाउँदछ कि जीवनमा उज्यालो, खुसी, सफलता र अँध्यारो, समस्या, कठिनाई दुवै आवश्यक हुन्छन्। अँध्यारो बिना उज्यालोको मूल्य थाहा पाइँदैन। हरेक व्यक्तिको आफ्नै महत्त्व हुन्छ, कसैलाई तुच्छ नठान्नु हो। यसरी अमावस्या र पूर्णिमा दुई बहिनीको कथा यहीँ सकिन जान्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मनपर्ने साथीहरूलाई सेयर गर्नुहोस्। र पुनश्च अर्को भिडियोमा हामी उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।